क ख देखि ज्ञासम्मको 36वटा वर्णमाला मध्येमा हामीलाई एउटा मात्रै अक्षर दिए पुग्छ के, त्यो हो के त भने प। प भनेको प्रभु शाह। अब किन भन्दाखेरि नि त्यो सँगसँगै हामीले चाहिँ एउटा पहिचान जोडिएको छ के, प भनेको किन त,
अरे उताको बत्ती बाल।
प भनेको पद हो। पद भनेपछि हामीलाई प्रधानमन्त्री पद चाहियो। हामी आदिवासी जनजाति अथवा मजदुर वर्गको हक हितको लागि चाहिँ कुरा गरेर आवाज उठाइदिने मान्छे कोही पनि नभएको हुनाले प भनेको हामीलाई प्रधानमन्त्री पद चाहियो, त्यो पनि हुनसक्छ नि त। प भनेपछि जति पनि हाम्रो चाहिँ ठुलो ओहदामा बसेका मन्त्रीहरू छ नि, हामीहरूको हक अधिकार पुरै उचित के अरे उचित व्यवस्था नगरिएको हुनाले आज चाहिँ हामीले चाहिँ यस्ता विडम्बनाहरू चाहिँ खेल्नु परिरहेको अवस्था छ। तसर्थ प भनेको पहिचान, हाम्रो पहिचान के त? हामीले काम गर्दै गर्दाखेरि कुनै ठाउँमा जाँदाखेरि जस्तो कि अब उहाँ पेन्टर साथीहरू हुन्छन्, काम गर्दै जाँदाखेरि एकदम धरापमा बसेर खटमा झुन्डिएर काम गरिराखेको अवस्था हुन्छ। त्यो त्यति बेला चाहिँ यदि लड्यो पड्यो भवितरी भयो भने त्यसको जिम्मेवार कसले लिने, कसले हेर्ने त? त्यो कुराहरू चाहिँ पनि उठाइदिनु आवश्यक मैले देखेको छु।
जनताको आवाज, jaijantatv.com।
धन्यवाद छ उध्यक्षज्यू।
आउनु आउनु।
यस सभाका सभापति आदरणीय आम ट्रेड युनियनका अध्यक्ष शिव थापाज्यू, प्रमुख अतिथि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहज्यू, वरिष्ठ उपाध्यक्ष तिलक थापा मगर, हाम्रा आम ट्रेड युनियनका इन्चार्ज धनकुमारी मगरज्यू लगायत सम्पूर्ण साथीहरू, आजको यो हाम्रो आम ट्रेड युनियन फेडरेसन नेपालको विस्तारित बैठक हुन गइराखेको छ।
दिनकरजी लखिन्दरजी अगाडि आउनुहोस् त। बिरुवाजी पनि आउनु अगाडि आउनु।
यो विस्तारित बैठकमा हाम्रा जति पनि सङ्घर्षशील मजदुर साथीहरू हुनुहुन्छ, सबभन्दा सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र आम ट्रेड युनियन महासचिवको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
यता आउनु। एक दो कुर्सी हालेर ल्याऊ। लखिन्दरजी
आजको यस कार्यक्रममा हामीले विगत केही दिनदेखि नै लागि परिराखेको थियौँ र यो जुन कार्यक्रम अहिले भइराखेको अवस्था छ त्यो कार्यक्रममा जति पनि साथीहरू, ट्रेड युनियनका साथीहरू र मजदुर साथीहरू, गार्मेन्ट्स सेक्टरका साथीहरू अथवा सिलाइ सेक्टरका साथीहरू जति पनि छन्, तिनीहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँ उपस्थित भइदिनु भएको हुनाले फेरि पनि तपाईँहरूलाई म एकदम स्वागत र सुस्वागत गर्न चाहन्छु।
आउनु बिरुवाजी यता आउनु। देवेन्द्रजी आऊ। एउटा हाल्न कुर्सी ल्याऊ। अरे यता कुर्सी ल्याउनु।
यति मात्र होइन, भर्खरै हाम्रो आम पेन्टर श्रमिक सङ्घको जुन एउटा घटक सङ्गठनको स्थापना भएको छ, जुझारू नेताको रूपमा उदाएको छ हाम्रो एउटा विनोद चौधरीजी, उहाँलाई एकदम विशेष धन्यवादको पात्र म बनाउन चाहे।
क्यामेरा यता सार्दिनु न, क्यामेरा यता सार्नु। भयो।
उहाँले एकदम मोस्ट प्रायोरिटीमा राखेर अग्रपन्थीको रूपमा चाहिँ काम गर्दै आएको हुनाले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँलाई साथ दिने, उहाँले साथ दिँदै हुनुहुन्छ हाम्रो चाहिँ मसीलाल चौधरीजी, जो कि एकदम विद्वान हुनुहुन्छ, मभन्दा स्पष्ट प्रवक्ताको रूपमा धेरै सङ्घ संस्थामा चाहिँ काम गर्दै आएको हुनाले उहाँ चाहिँ मभन्दा नि अलिकति बढी विद्वान हुनुहुन्छ।
अरे ब्यानर देखियो।
उहाँलाई पनि एकदम म मेरो तर्फबाट हृदयदेखि शुभकामना दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु।
अरे
आजको यस कार्यक्रममा जुन एउटा विस्तारित बैठक भएको हुनाले सम्पूर्ण जति पनि हाम्रा आम ट्रेड युनियनका साथीहरू हुनुहुन्छन्, अब विस्तार गर्ने नै छौँ र अझ घटक सङ्गठनहरू चाहिँ बनाउँदैछौँ। जस्तै कि अस्ति भर्खरै हामीले आम ट्रेड युनियन श्रमिक मजदुर सङ्घको चाहिँ गठन गरिएको हो। अब चाहिँ निर्माण व्यवसाय सम्बन्धी गर्ने र त्यसै पश्चात अब पहिलादेखि नै हाम्रो चाहिँ यहाँ महिला दिदी बहिनीहरू चाहिँ हेरिराख्नु भएको छ, कोही चाहिँ डट्समा चाहिँ काम गरिरहेको अवस्था छ भने कोही सिलाइमा काम गर्दै हुनुहुन्छ, कोही तपाईँको के अरे गलेजा उद्योगमा चाहिँ काम गरिरहेको अवस्था छ।
बाल्नु न, बाल्नु न।
तिनीहरूलाई चाहिँ सम्पूर्ण समेटेर आज चाहिँ विस्तारित हुने नै छ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ र यतिले मात्रै पुग्दैन जस्तो मलाई लाग्यो। अब हामीले भन्नै पर्दाखेरि हाम्रो पहिचान, हाम्रो अस्तित्व खोइ त, हामी कतातिर जाँदैछौँ, हामी मजदुरहरुको हक अधिकार कहाँ त कहाँ खोज्न जाने भन्दाखेरि अलिकति मैले प्रसङ्ग जोडेँ। क ख देखि ज्ञासम्मको 36वटा वर्णमाला मध्येमा हामीलाई एउटा मात्रै अक्षर दिए पुग्छ के, त्यो हो के त भने प। प भनेको प्रभु शाह। अब किन भन्दाखेरि नि त्यो सँगसँगै हामीले चाहिँ एउटा पहिचान जोडिएको छ के, प भनेको किन त,
अरे उताको बत्ती बाल।
प भनेको पद हो। पद भनेपछि हामीलाई प्रधानमन्त्री पद चाहियो। हामी आदिवासी जनजाति अथवा मजदुर वर्गको हक हितको लागि चाहिँ कुरा गरेर आवाज उठाइदिने मान्छे कोही पनि नभएको हुनाले प भनेको हामीलाई प्रधानमन्त्री पद चाहियो, त्यो पनि हुनसक्छ नि त। प भनेपछि जति पनि हाम्रो चाहिँ ठुलो ओहदामा बसेका मन्त्रीहरू छ नि, हामीहरूको हक अधिकार कुनै उचित के अरे उचित व्यवस्था नगरिएको हुनाले आज चाहिँ हामीले चाहिँ यस्ता विडम्बनाहरू चाहिँ खेल्नु परिरहेको अवस्था छ। तसर्थ प भनेको पहिचान, हाम्रो पहिचान के त? हामीले काम गर्दै गर्दाखेरि कुनै ठाउँमा जाँदाखेरि जस्तो कि अब उहाँ पेन्टर साथीहरू हुन्छन्, काम गर्दै जाँदाखेरि एकदम धरापमा बसेर खटमा झुन्डिएर काम गरिराखेको अवस्था हुन्छ। त्यो त्यति बेला चाहिँ यदि लड्यो पड्यो भवितरी भयो भने त्यसको जिम्मेवार कसले लिने, कसले हेर्ने त? त्यो कुराहरू चाहिँ पनि उठाइदिनु आवश्यक मैले देखेको छु। एकदमै संवेदनशील रूपमा चाहिँ काम गर्दै आएको हुनाले पेन्टर सङ्घलाई र निर्माण सम्बन्धीलाई र गालैचा सेक्टरलाई पनि त्यतिकै महत्त्वपूर्ण भूमिका छ, जो कि चाहिँ हामीहरूले चाहिँ सम्पूर्णलाई समेटेर आज विस्तारित बैठक राख्दैछौँ। त्यसले गर्दाखेरि अब यो समस्या गम्भीर समस्या भएको हुनाले हाम्रो पहिचान र हक अधिकारको निमित्त मात्र एउटा यो आम जनता पार्टी अथवा नेपाल आम ट्रेड युनियन फेडरेसनले चाहिँ गर्न सकिन्छ भनेर आशाको साथ जुन एउटा तपाईँहरूले चाहिँ भर्खर दियोमा तेल हालेर दिप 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 बल्दै गराएर चाहिँ आउनुभएको छ, एकदम धेरै धेरै शुभकामना छ यहाँहरूलाई, ताकि अबको दिनमा आउने दिनहरूमा चाहिँ स्पष्ट रूपले पारदर्शिता रूपले तपाईँहरू चाहिँ अग्रज रूपले चाहिँ बढ्नुहोस् र हामीलाई चाहिँ काँधमा काँध र साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्यो भने पक्कै पनि हामी चाहिँ आफ्नो गन्तव्यमा पुग्नेछौँ भनेर चाहिँ हामी आशाको साथ आजको म दुई शब्द यही टुङ्गाउन चाहेँ। हस् त,